पहिला 6 वर्षदेखि आफै आफै यस्तो यस्तो हुँदै हुँदै आएको। अनि आफू काठमाडौँ आएर धेरै ठाउँमा गरेँ, तर अब नेपालमा सम्भव नभएको भएर मैले अनि अब बाहिर जान मेरो सक्ने क्षमता छैन होइन, र थिएन पनि, त्यत्तिकै अब यत्तिकै बसिरहेको छु अहिले।
रोग अहिले त बढेको छैन, उति बेला चाहिँ हलक्कै बढेको।
धेरैजनाबाट धेरै नराम्रो कुराहरू सुन्छु बाटोमा हिँड्दा।
यसलाई त्यस्तो भयो, कसैले बाटामा यसो गरेर आँखा कर्काउँदै हिँड्छन्, कसैले यसो गर्दै पनि हिँडे। मेरो मन त कति रोयो बाबु, कति के भयो।
पीडामा चाहिँ छु मैले, पछि गएर कसरी गर्ने कसरी खाने भन्ने चाहिँ पीडामा छु म। मात्रै आमाको सहयोगले मात्रै म यहाँसम्म आएको। मेरो बाबाको चाहिँ केही नै थाहा पाइनँ मैले। यहाँ कति कति कमाउनेले त तिर्न सक्दैन, अब यस्तो मान्छे हामी राख्दैनौँ, यस्तो अब मान्छे यस्तोलाई कोठा भाडा कोठामा पनि दिँदैनौँ भन्नुहुन्छ।
खुसीमा दिएका ती तालीभन्दा दुःखमा दिएका ती एउटा साथको बढी अनमोल हुन्छ। दर्शकवृन्द नमस्कार, म तपाईकै हरपलको सहयात्री पुनराम सुनारी। दर्शकवृन्द, तपाईहरूमाझ हामी थुप्रै भिडियोहरू पस्किसकेका छौँ, देखाइरहेका छौँ। आजको यो श्रृङ्खलामा पनि तपाईहरूमाझ एउटा भिडियो लिएर आइसकेको छु। स्क्रिनमा देखिरहनु भएको यी दिदीलाई तपाईँले अन्य भिडियोबाट पनि देखिरहनु भएकै थियो। हो, आज मैले पनि सानो कुराकानी तपाईहरूमाझ सेयर गर्न खोजिरहेको छु। उहाँको परिवारमा मात्र दुईजना मात्रै हुनुहुन्छ। छोरीको यस्तो हालत छ, आमा बुढी हुनुभयो, त्यो पनि दमको रोगी हुनुहुन्छ। बेला बेलामा उपचार गर्न हस्पिटल धाइरहनुपर्छ। कमाउने मान्छे कोही छैन। काठमाडौँ जस्तो ठुलो सहरमा आएर बसोबास गर्नुहुन्छ। जो मान्छे गरिब छ त्यसै मान्छेलाई धेरै समस्या झेलिरहनु परेको हुन्छ। हो, स्क्रिनमा देखिरहनु भएको उहाँको पनि समस्या यही हो। सायद आफूसँग, आफ्नो परिवारसँग आर्थिकको समस्या नभएको भए अहिले हामीमाझ यो समस्या लिएर आउनुहुन्थेन। उहाँलाई बाटोमा हिँड्दा सबैले हेला गर्नुहुन्छ रे। उहाँ आफै त यस्तो समस्यामा हुनुहुन्छ, अझै बाटोमा हिँड्ने मान्छेले छिछि दूर दूर गर्दा कस्तो होला। दर्शकवृन्द, म धेरै कुरा गर्न चाहन्न, अब उहाँको छोटो कुराकानीतर्फै जान चाहन्छु। तर उहाँको परिवारका लागि हौसला बढाइदिनु हुनका लागि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै भिडियो हामीलाई प्रदान गर्नलाई हौसला मिलाइदिनु हुनका लागि हाम्रो च्यानल मेरो खबर टिभीलाई पनि सब्सक्राइब गरिदिनुहोला। अब जाउँ कुराकानीतर्फै। एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्। दर्शकवृन्द नमस्कार, आज पनि हामी तपाईहरूमाझ भिडियो लिएर आएको छौँ। धेरै भयो तपाईहरूमाझ यस्ता दुखी भिडियोहरू लिएर आएको, तर आज पनि तपाईहरूमाझ एउटा दुखित भिडियो पस्किँदैछु। नेपालमा नेपाली मन पछिल्लो समय आएर मैले राखेका भिडियोहरूप्रति पनि तपाईँले धेरै सहयोग गर्नुभएकोमा हामी यस सहयोग गर्नुहुनेलाई धेरै धन्यवाद दिन चाहन्छु। आजको यो भिडियोलाई पनि तपाईँले धेरै माया गर्नुहुनेछ। हामीसँग हुनुहुन्छ कुमारी, तपाईँले पनि थुप्रै मिडियामा देखिसक्नु भएको छ उहाँको समस्या के थियो भन्ने कुरा। कुमारी दिदी हुनुहुन्छ उहाँ र आफ्नो मम्मी पनि हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद छ भाइ।
नमस्ते आमा,
नमस्ते बाबु, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु, ठिकै छु।
अनि
अलि अलि दम बढ्छ मेरो।
हजुर, जाडो छ, जाडो बढ्दै गएको छ है।
बढ्दै गएको छ, अलिक दम बढ्छ, तर अहिले ठिकै छु, राम्रै छु।
हजुर हजुर हजुर। पछिल्लो समय आएर तपाईँको पनि आमालाई, मम्मीलाई चाहिँ दमले सताइरहेको भन्ने कुरा गर्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ मैले तपाईँको हाम्रो दर्शकहरूलाई सुनाउन, हुन त तपाईँहरूको सबै अहिले पछिल्लो समय आएर सबै थाहा भइसकेको छ, तैपनि हाम्रो नयाँ दर्शकहरूलाई तपाईँको घर चाहिँ कहाँ हो त्यो बताइदिनु न।
मेरो घर चाहिँ मोरङ जिल्ला पथरी सनिसरे हो।
हजुर
मेरो स्थायी चाहिँ हाल चाहिँ म काठमाडौँमा बस्दै आएको 17 वर्ष भयो।
हजुर
अहिले चाहिँ म काठमाडौँको गौशाला पिल्लास्थलमा बसिरहेको छु।
हजुर। तपाईँको यो समस्या छ, यो समस्या चाहिँ खास तपाईँको जन्मजातै हो कि पछि आएर के भएको खास?
होइन, मेरो पहिला 6 वर्षदेखि आफै आफै यस्तो यस्तो हुँदै हुँदै आएको।
हजुर।
अहिले चाहिँ अब धेरै वर्ष भयो, बढ्दै बढ्दै अहिले चाहिँ बढेको छैन।
ए, सुरुमा चाहिँ तपाईँ नर्मल अरू जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्थ्यो, तर पछि?
सानोमा राम्री थिएँ, एकदम राम्री थिएँ, राम्री थिएँ।
हजुर हजुर। खास यस्तो हुनुको केही समस्या कारण चाहिँ तपाईँले केही पत्ता लगेको छ, केही छ?
अब केही थाहा भएन, अब डक्टरलाई पनि देखाएको हो। अब डक्टरले चाहिँ अब नेपालमा हुँदैन, बाहिर जानुपर्छ भन्नुभएको थियो होइन। अनि अब डक्टर पनि बितिसक्नु भयो। अनि अहिले चाहिँ मैले अब कसैलाई देखाएको छैन।
हजुर। डक्टरले चाहिँ बाहिर जानुपर्छ भन्ने भयो, तर तपाईँहरू बाहिर जानुभयो कतै?
कहीँ पनि जान सक्ने क्षमता अब आर्थिक अभावले गर्दाखेरि कहीँ पनि जान सकिनँ।
हजुर। अवश्य पनि दर्शकवृन्द, धेरै पीडितहरू छन्, आफ्नो समस्या हुँदाहुँदै उपचार गर्नका लागि खर्च नभएको कारणले धेरै मान्छेहरूले ज्यान पनि गुमाइरहेका छन् र उहाँ जस्ता थुप्रै मान्छेहरूले निको हुने रोगलाई पनि झन् बल्झाउँदै जाने अवस्था, बाध्यता नेपालमा थुप्रैको छन् र उहाँको पनि वही समस्या, सायद आर्थिक अभाव नभएको भए हामी उहाँ यसरी दुःखको भिडियो लिएर आउनुहुन्थेन होला। अवश्य पनि दर्शकवृन्द, तपाईँ हामी आफ्नो दुःख लुकाएर हाम्रोभन्दा केही स्टेप उहाँहरूको दुःख छ भनेर धेरैले सपोर्ट माया गर्नुहुन्छ, यही नै हामी आभारी हुन्छौँ। उहाँले पनि केही तपाईँका सहयोगका हातहरूले गर्दा नै उहाँलाई पनि हौसला मिल्छ कि पछि म यो गर्न सक्छु, मलाई माया गर्ने चाहिँ हुनुहुन्छ भन्ने चाहिँ उहाँको मनमा पनि हुन्छ। कुनै पनि मान्छे मानिस नेपाली यसरी पीडित भएर बसेको देख्न नपारोस्, हामीले यो उद्देश्यका साथ पनि उहाँको भिडियो तपाईँहरूमाझ ल्याएका छौँ। अनि म फेरि उहाँतर्फै जान चाहन्छु। तपाईँको यो समस्या, तपाईँले विदेश जान पनि सक्नु भएन, घरमा को को हुनुहुन्छ?
आमा र म दुईजना,
अरू कोही पनि हुनुहुन्न है?
अरू कोही पनि हुनुहुन्न।
बाबा चाहिँ कहाँ जानुभयो, कतिखेर के भन्नुभयो?
बाबा त धेरै वर्ष भइसक्यो बितेको, 25-26 वर्षै भयो।
भनेपछि तपाईँ सानै हुँदाखेरि बाबाले पनि छोडिदिनु भयो।
यसको बाबा बितेको 32 वर्ष भए।
32 वर्ष भयो है। अनि आमा, उहाँको छोरीको चाहिँ त्यो यो समस्या चाहिँ सुरुमा कस्तो के भएर चाहिँ देखिएको खास चाहिँ?
खोइ केही भएन, केही भएन। 6 वर्षकी थिएँ होइन, 6 वर्षकी थिएँ, के भयो के भयो भने अब यस्तै हो, दुखी मान्छे म होइन, उसलाई घरमै छोडेर म काम गर्न जान्थेँ।
हजुर।
अनि काम गरेर आयो, यो मेरो छोरीको उगाला के भयो भने बा चिसो लाग्यो कि भनेर आगो बालेर यो जाडामा पनि मैले सेकेँ, सेक्दा सेक्दा गरेँ, पार लागेन। अनि खोइ केही गर्दै नभएर डाक्टरलाई देखाउँदा पनि पार लागेन। अघि सानैमा देखाइरहेथेँ, अनि धामी लाएँ, धामीले पनि हुन्छ कि भनेर भएन बाबु, केही गर्दा भएन।
हजुर। त्यो बेलामा त तपाईँले काम गर्ने सक्ने क्षमताको हुनुहुन्थ्यो, अलिक हुनुहुन्थ्यो, तर तपाईँहरूले पनि बाहिर लानु भएन, खास कारण चाहिँ?
थियो मेरो थियो, सके पो लानु। अब एउटा पाखुराले, यिनै पाखुराले छोराछोरी पढाउनु पनि पर्यो, खाना लाउन दिनु पर्यो, आफूले एउटा ज्यानले। अब दुई दुईवटा छोरा अझ सरहरूले धेरै दया गरेको यिनीहरूलाई पढाउँदाखेरि, दया गर्दै पढाउँदै गरेको मैले।
हजुर।
अब अहिले यस्तो गति भयो आफ्नो चाहिँ। अब उसको त रोग अहिले त बढेको छैन, उति बेला चाहिँ हलक्कै बढेको।
हजुर। अवश्य पनि दर्शकवृन्द, कुन आमालाई लाग्दैन होला सन्तानप्रतिको माया, कुन आमालाई लाग्दैन होला आफ्नो सन्तानलाई राम्रो बनाउने, सुखी राख्ने। धेरै राम्रो गराएर आफूलाई चिनाउन सक्ने बनाउने कुन आमाको लाग्दैन होला। तर कारणवश बाध्यता यसै त छ नि नेपालीको दर्शकवृन्द, उहाँको समस्या पनि उही रहेछ। आखिर उहाँले पनि चाहना त चाहनु भएकै थियो नि आफ्नो छोरीलाई राम्रो उपचार, राम्रो ठाउँमा लाएर उपचार गर्ने, तर कारणवश बाध्यताले उहाँको आर्थिक अभावको कारणले उहाँलाई सक्नु भएन। तर पछि आएर यसरी मिडियामा आउँदाखेरि साथ पाउँदाखेरि अवश्य पनि उहाँहरूले पनि केही हौसला अवश्य पनि मिलेको छ। तपाईँ सानैमा हुँदाखेरि यस्तो अवस्था भयो, तपाईँले थाहा पाउनु भएको थियो यस्तै हुँदै गएको चाहिँ?
पछि पछि अब स्कुल जाँदै गर्दा पछि पछि चाहिँ थाहा भयो, अब के भएको होला के भएको होला भन्दा भन्दै अब एसएलसीसम्म गरेँ। त्यसपछि अब उपचारको लागि आफै काठमाडौँ आएर अब अलिअलि गाउँ समाज मिलेर अलिअलि उपचार गरिदिनु भयो होइन। अनि आफू काठमाडौँ आएर धेरै ठाउँमा गरेँ, तर अब नेपालमा सम्भव नभएको भएर मैले अनि अब बाहिर जान मेरो सक्ने क्षमता छैन होइन, र थिएन पनि, त्यत्तिकै अब यत्तिकै बसिरहेको छु अहिले।
हजुर, त्यो बेलामा त तपाईँ अब सानै हुनुहुन्थ्यो, मम्मी बाबाको पनि यही समस्याको कारणले, आर्थिक अभावकै कारणले तपाईँलाई बाहिर लान सक्नु भएन, जुन कि तपाईँलाई निको हुने उपचार ठाउँमा चाहिँ लान सक्नु भएन। बाबा पनि तपाईँ सानै हुँदाखेरि बित्नु भएको रहेछ, के कारणले बित्नु?
मेरो बाबा चाहिँ अब मसँग हुनुहुन्थेन, बाबा अन्त अन्तै जाने, घरमा हामीलाई नहेर्ने त्यस्तो थिएन, मात्रै आमाको सहयोगले मात्रै म यहाँसम्म आएको।
ए
मेरो बाबाको चाहिँ केही नै थाहा पाइनँ मैले, अब हामीलाई कहिले हेर्नु भएन, बाहिरै हिँड्ने बाहिरै डुल्ने, कहाँ जाने के गर्ने केही थाहा भएन।
हजुर, यसरी तपाईँ अहिले काठमाडौँ बस्नु भएको छ, यो डेरा लिएर बस्नु भएको अथवा तपाईँको आफ्नै आफन्तको कसैको के घर?
होइन, डेरा लिएर बसेको, कोही आफन्तको होइन यो।
हजुर, कमाउने कोही पनि छैन, तपाईँ आफै पीडित हुनुहुन्छ, मम्मी बुढी हुने भइसक्नुभयो, कसरी कमाउनुहुन्छ, कसरी गर्नुहुन्छ?
अब पहिला त मैले भन्दै आएको छु यसरी घरमा काम गरेको छु भनेर, अहिले चाहिँ अब त्यस्तो काम पनि छैन मेरो। म अब अहिले यत्तिकै भइरहेको छ, कतै कतैबाट अहिले सरसहयोग आएकोले त्यसैले यसो गुजारा गर्दैछु।
हजुर, यस्तो समस्या छ तपाईँको। अब धेरै दर्शकहरूले, धेरै सहयोगी मनदाताहरूले तपाईँलाई माया गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अहिलेसम्म तपाईँ मिडियामा आउनुभएको पनि धेरै भएको छैन, त्यसपछि मात्रै तपाईँले सहयोगहरू पाइरहनु भएको छ। तर अब तपाईँले केही सोच्नु भएको छ होला नि, पछि के यो गर्छु भनेर केही सोच्नु भएको छ? मम्मीलाई अब मम्मी बुढी हुने भइसक्नुभयो, त्यो पनि अझै दमको रोगी हुनुहुँदो रहेछ, के गर्ने सोचमा हुनुहुन्छ?
अब के सोच भन्ने, एउटा जागिर भएको भए यो जागिरले यो गर्थ्यो भन्ने सोच हुन्छ। अब एउटा जागिर छैन, कमाइ छैन, के सोच्ने के गर्ने मैले केही सोच्नै सकेको छैन। के गर्ने भन्ने पीडामा चाहिँ छु मैले। पछि गएर कसरी गर्ने कसरी खाने भन्ने चाहिँ पीडामा छु म।
हजुर
अब राम्रो बस्ने बासको व्यवस्था पनि छैन होइन, अब जहाँ पायो त्यो कोठा पनि दिँदैनन्। अहिले मलाई धेरै जसो बासको आवश्यकता छ, त्यही भन्दा अब पछि कसरी गर्ने केही थाहा छैन मलाई।
हजुर हजुर, यसरी तपाईँले त्यो बास पनि दिन्नन् भन्नुभएको छ, कोठा खोज्दाखेरि कोठा पनि दिन्न, के भन्नुहुन्छ उहाँहरूले कोठा खोज्दा केही गर्दाखेरि तपाईँलाई
अब कमाइ छैन, कसरी कोठा भाडा तिर्नुहुन्छ? अब यस्तो मान्छेले एउटाले कमाएर यत्रो कोठा भाडा कसले तिर्न सक्छ? यहाँ कति कति कमाउनेले त तिर्न सक्दैन। अब यस्तो मान्छे हामीले राख्दैनौँ, यस्तो अब मान्छे यस्तोलाई कोठा भाडा कोठामा पनि दिँदैनौँ भन्नुहुन्छ।
भन्न खोज्नुभयो? उहाँले चाहिँ समस्या चाहिँ तपाईँको त्यो अब आर्थिक कमाउने उहाँहरूसँग क्षमता छैन।
दुवै अब आफ्नो फेस देखेर पनि आर्थिक अभावले पनि
तपाईँलाई यो फेसले पनि यस्तो भनेर केही पाउनु भएको छ कसैबाट?
धेरै बाटो पाइरहेको छ, धेरैले नै गरिरहेको छ, धेरैजनाबाट धेरै नराम्रो कुराहरू सुनिरहेको सुन्छु, बाटोमा हिँड्दा यताउति गर्दा सुनिरहेको छु।
त्यस्तो अवस्थामा अवश्य पनि दुःख कसलाई लाग्दैन होला। आफ्नो समस्यामाथि अझै उहाँहरूले केही त्यस्ता बोलीहरू छर्दाखेरि त झन् अवश्य नै हुन्छ। तर त्यो भनेको नबुझ्ने मान्छेले मात्रै गर्छन्, बुझ्ने मान्छेले त आफै बुझिरहेको हुन्छ। बिचरा भन्नेहरू कमै मात्रै छन् यहाँ। सहयोगी मनहरू थुप्रै आफ्नो समस्या कसलाई छैन, देश विदेशमा गएर आफ्नो पसिना बगाएर आफ्नो परिवार पालिरहने मान्छेले मात्रै बुझ्छन् यस्तो समस्या भनेको। धेरै धनी, धेरै खाने हुने खाने मान्छेले यस्तो खासै बुझेको मैले पनि पाउँदिनँ। उहाँहरूले नै तपाईँलाई बाटोमा हिँड्दाखेरि छी भन्ने, छी छी दूर दूर गर्ने भन्ने मान्छे नै अलिक हुने खाले मात्रै हो।
त्यो त त्यो त अब कस्तो धनी के हुन्छ, अब मान्छेहरू अब आउँछन् नराम्रो यताउति कुरा गर्छन्, नराम्रो भन्छन्, बाटोमा हिँड्दा नराम्रो व्यवहार गर्छन्।
तर गरिब हजुर
त्यस्तो मान्छेहरू अब बाटोमा देखिने हो, धनी हुन् कि गरिब हुन् कि अब म त बुझ्न सक्दिनँ होइन।
हजुर। तपाईँले
धन होइन मन नभएको हो भन्छु म चाहिँ।
प्रत्यक्ष तपाईँसँगै आएर केही त्यस्ता त बोल्ने आँट त कसैले गर्नुभएको छैन होला, तर बाटोमा हिँड्दाखेरि तपाईँले त्यस्ता कुराहरू चाहिँ प्रहार भएको सुन्नुहुन्छ।
होइन, धेरै ठाउँमा प्रायः त्यस्तै हुन्छ। अब नचिनेको ठाउँमा गयो बाटोमा त्यस्तै हो, जहाँ पनि त्यस्तै हुन्छ।
हजुर। म आमातर्फ जान चाहन्छु। आमा, तपाईँलाई छोरी यस्तो हुँदाखेरि कहीँ कसैलाई तपाईँलाई के भन्नुहुन्छ, के भन्नुहुन्छ?
मेरो मन त कति रोयो बाबु, कति के भयो, त्यही भएर धामी पनि लाएँ, केही हुन्छ कि भने।
हजुर
यता सुन्नु, यसलाई मैले एउटा कुखुरो उठाएर 12 वर्षको हुन्जेली पनि यसलाई पालेँ।
हजुर हजुर हजुर
बा हुन्छ कि यो घर छ कि, त्यो मान्छेले यो 12 वर्ष पढाउनु पाल्नुपर्छ यो कुखुरो भनेर भन्यो होइन। अब हामी शाकाहारी मान्छेले कुखुरा पाल्ने हामी हौँ न, साधु मान्छे थियौँ हामी होइन।
हजुर हजुर
अनि त्यसो भन्दाखेरि उसले त्यो कुखुरो उठाएर उसैले लगो, हेर्नु है, लगो।
हजुर
त्यो यसलाई उठाएको कुखुराले उही मान्छे धनी भयो, हेर्नु है।
हजुर हजुर ए हजुर
त्यस्तो बिघ्न त्यसलाई यसको नाउँबाट त्यति फाबो त्यसलाई, हेर्नु है, त्यति फाबो।
हजुर
अनि त्यहाँबाट त्यो कुखुरो बिमारी भएर यस्तो भयो भने त्यसको बच्चा ल्याएर यसलाई उठाइहाल्थ्यो।
हजुर हजुर
हजुर, त्यसरी पनि गरेर छोरी बचाउनका लागि मैले त्यति पनि गरेँ।
हजुर। एकदमै महान हुन्छन् सबैको आमा है। आफ्नो छोरीलाई राम्रो सबैले गर्न मन लाग्छ, तपाईँले पनि गर्दै हुनुहुन्छ।
मन लाग्छ नि अब त्यस्तो भयो, यसलाई त्यस्तो भयो।
अब
कसैले बाटामा यसो गरेर आँखा कर्काउँदै हिँड्छन्, कसैले यसो गर्दै पनि हिँडे होइन, त्यस्तो गर्दै पनि हिँडे।
हजुर
तर म उसले जस्तो जे भने पनि म त देख्दा त देख्थेँ नि त होइन, त्यसो गर्थेँ, मेरो छोरीलाई त्यसो गर्थेँ क्या।
हो हजुर
अनि आफूले चिने जानेको छ भने के गरेको तँ भनौँ भने तेरी छोरी अनुसारको यस्तो गरेको भन्दै हिँड्थे, कोही नबोली हिँड्थे लु, त्यस्तो गर्थे।
हजुर हजुर
मलाई कति चित्त दुख्थ्यो होला, कति रुन मन लाग्थ्यो होला।
हो एकदमै आमा, हो हो एकदमै
आफ्नो अब यति धनमाथिको राति गेडी एउटा छोरी होइन, अनि मलाई त्यस्तो लाग्थ्यो, आ सहेको काहीँ जाँदैन भन्थेँ होइन, केही भन्दैन थिएँ म, केही भन्दैन थिएँ।
हो नि आमा। हजुर हजुर आमा। एकदमै दुःखमाथि दुःख झन् उहाँहरूले भन्दाखेरि अवश्य पनि दुःख लाग्छ। कति मिनट भयो? ए यसरी उहाँहरूको यो समस्या हुँदाखेरि कसैले बाटोमा हिँड्दाखेरि प्लिज म दुई हात जोडी उहाँहरूलाई भन्न चाहन्छु, यस्तो व्यवहार चाहिँ नगर्नुहोस्, किनकि तपाईँलाई पनि कुनै दुःख हुने बेला कसैले त्यहीँ आएर दुःख थपिदिनु भयो भने कस्तो पीडा हुन्छ, त्यो फिल्डमा डुबेर तपाईँले पनि उहाँहरूको पीडा बुझिदिनु होला। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने सहयोगी मनसम्म यस्तो मान्छे छ भनेर सुनाइदिनुहोस्, त्यो नै तपाईँको सहयोग हो भनेर म भन्न चाहन्छु। यसरी तपाईँलाई छोरी, तपाईँले यसरी छोरीलाई त्यसरी अरूले हेला गर्दा पनि त्यसरी माया साथ दिएर तपाईँले अहिलेसम्म पाल्नु भएको छ, यसरी गर्नुभएको छ। तपाईँ अहिले त बुढी हुनुभयो अनि थुप्रैले तपाईँलाई माया गर्नुभएको छ, देश विदेशबाट तपाईँलाई थुप्रैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ आमा तपाईँले?
एकदम धन्यवाद, राम्रो होस् उहाँहरूलाई, मलाई सहयोग पठाउने मान्छेलाई एकदम राम्रो होस्, मलाई दिए भन्दा बेसी धेर सम्पत्ति कमियोस् होइन, एकदम राम्रो राम्रो होस्, छोराछोरीबाट पनि एकदम सन्तान राम्रो होस्।
हजुर हजुर एकदमै आमा। हजुर
अब म बुढी मान्छेले दिएको आशिष लागोस्।
हजुर
मलाई पनि धेरै धेरै धन्यवाद, धेरै सहयोग गर्नुभएको छ उहाँहरूले।
हजुर
अब यस्तै रहेछ मेरो बुढेसकालमा, यस्तै रहेछ कर्म होइन।
हजुर
एउटी भएकी छोरी पनि सबै दुनियाँ राम्रो छ।
हजुर
अब यो रोग के लागेको हो मेरो छोरीलाई होइन, अब के भन्नु, तपाईँहरू आफैले जान्नुहोस्।
हजुर हजुर हजुर।
धन्यवाद मलाई।
के भन्नुहुन्छ तपाईँलाई पछिल्लो समय आएर मिडियामा आएपछि सबै सहयोगी मानहरूले तपाईँमाथि यसरी सहयोग गर्दै आउनु भएको छ, तपाईँको यो समस्या के अरे यो समस्या देखेर केही घाउमा मलम लगाउने कोसिस गर्दै आउनु भएको छ। उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब मलाई यहाँसम्म सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
हजुर
उहाँहरूको मन सधैँ खुसी राखोस् सबै, अझै पनि उहाँहरूलाई जताततैबाट हाइलाइट हुनुहोस्, उहाँहरूको पनि नाम होइन संसारभरि कमियोस्।
हजुर हजुर
अब धन मात्रै ठुलो हुँदैन, मन पनि चाहिन्छ भन्छ मान्छेले होइन।
हजुर
एक दिन आखिरी मरेर जाने नै हो। मलाई पनि यसरी सहयोग गर्नुभएको छ, यो खान्छु, खाएर अब मर्ने त म पनि एक दिन मर्ने नै हो, तर पनि उहाँहरूले नाम कमाएर होइन, नाम मात्रै नाम कमायो भने छोराछोरीले मात्रै खान्छन्, आमा बाउले कमाएर यति राखिदियो भन्दैनन्।
हजुर
नाम कमायो भने चाहिँ संसारभरि सधैँलाई रहन्छ। यसै गरी सधैँभरि नाम कमाएरै आफ्नो पनि जीविका चलाउनु होला भन्न चाहन्छु।
हजुर, एकदमै यो खुसीमा रमाएको बजाएको एउटा तालीभन्दा दुःखमा दिएको एउटा साथले धेरै महत्त्व दिएको हुन्छ। अवश्य पनि उहाँ सहयोग तपाईँमाथि सहयोग गर्नुहुनेहरूको तपाईँको आशिष लागोस्। र म पनि भन्न चाहन्छु, तपाईँले जे गर्नुभएको छ एउटा दुखी पीडितका लागि गर्नुभएको छ। तपाईँले गर्नुभएको त्यो सहयोग अवश्य पनि भगवान्ले बुझ्नुहुन्छ। तपाईँको पीडा, तपाईँले त्यो दुःख गरेर कमाएको त्यो पसिनाको रगत खेर गएको छैन। तपाईँले अझै उहाँहरूलाई धेरै सहयोग गर्नुहोला भन्न चाहन्छु। र आमालाई पनि जाडो बढिरहेको छ, जाडोको धेरै ख्याल गर्नुहोला, न्यानो कपडा लगाएर अलिक यताउता ख्याल गर्नुहोला, पानी खाने पानीकोदेखि लिएर सबैको ख्याल गर्नुपर्छ आमा। दमको खोकी यो दमको रोगी हुनुहुन्छ अझै, त्यसमा अझै
दम त एकपल्ट अलिकति साह्रो बाटो साह्रो हिँड्यो भने पनि दमदम एकदम ससह हुन्छ मलाई, तर मैले दबाई खानुपर्छ बाबु।
एकदमै हजुर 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 आमा। हुन्छ आमा, केयर गर्नुहोला। थुप्रैले माया गर्नुभएको छ, यसैमा हामी खुसी हुनपर्छ, रमाउन, यस्तै हो जिन्दगी भनेको। आफ्नो छोरीलाई केयर गर्नुहोला र छोरीले पनि आमाको, बुढी आमाको, मम्मीको चाहिँ केयर गर्नुहोला। तपाईँ नै हो अब।
उसले त एकदम गरेको छ मलाई, एकदम गरेको छ,
हजुर हस्, यसरी नै केयर गरिरहनु होला एक अर्कामा तपाईँ।
गरिराखेको छ छोरीले मलाई।
हस्
म यस्तो छु, म साँच्चै भनौँ भने ढलेको लोटा उठाउन सक्दिनँ अहिले होइन, उसकै छ सहारा मेरो, गरे नगरे सबै उसैको छ सहारा मलाई।
हजुर हजुर आमा, हो हजुर।
अब।
हुन्छ आमा, फेरि म भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। समय दिनुभयो, ख्याल गर्नुहोला। आउने दीपावलीको पनि शुभकामना दिँदै समय दिनुभयो, धन्यवाद।
तपाईँहरूलाई नि के अरे दीपावलीको शुभकामना। यहाँसम्म आइदिनु भयो, यति अरूसँग दर्शकसँग यो यति कुरा पुर्याइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।